I'm sorry भन्ने के के अधिकारीको डेब्यु फिल्म के, I'm sorry, पुन्टे परेड।
अँ। उम्, उम्,
अब अहिले यो पूर्णबहादुरको सारङ्गीको डाइरेक्टरलाई लिएर फिल्म बनाउँदैछ अहिले, सायद त्यसमा म पनि हुन्छु होला, र अहिले भनेको थिएँ निकाल्छु पनि होला ठुलो फिल्म।
अँ, उम्, उम्। कन्फिडेन्स छ
अनि ऊ मेरो ग्याङमा थियो, दिनेश राउत,
अँ, अँ, उम्, अँ,
ऊ पनि मेरो ग्याङमा हो, एकदम आँटिलो मान्छे दिनेश राउत पनि। त्यो चाहिँ बुद्धि नभएको आँटिलो के, ऐनामा यहाँ बानेश्वरमा एकचोटि फाइट पऱ्यो हाम्रो ग्याङ फाइट होइन, ऐनामा गएर झ्याममा बजायो, आफ्नै हात खलत्दै त्यो दिनेश राउतको रगतै र होइन फाइट परिरहेको थियो होइन, एउटा पुलिसको ठुलै एसएसपीको रेस्टुरेन्ट रहेछ, त्यहाँ गएर कुट्न गएको हामी।
अँ, उम्। किन ऐनामा चाहिँ आफ्नै अनुहार देखेर रिस उठ्यो क्या उहाँलाई? अँ, अँ।
एसएसपीको रेस्टुरेन्टमा कुट्न जाने मान्छे म कस्तो होला त, मेरो साथीहरूलाई कुट्यो भनेर।
बुद्धि चाहिँ पहिलेदेखि नभएको रहेछ।
अनि अर्को को थियो भने दिनेश राउत। अनि हाम्रो रामजी लामिछाने छ नि डान्स डाइरेक्टर, अहिलेको डाइरेक्टर पनि डान्स डाइरेक्टर पनि, अहिलेको डान्स डाइरेक्टर दुइटै त छ, कविराज गहतराज, रामजी लामिछाने।
अँ, अँ, अँ। उम्, अँ, दुईजनै गुन्डा?
कविराज पनि हाम्रो थानकोटकै हो, हाम्रै छिमेकी हो होइन, कविराज चाहिँ होइन, रामजी चाहिँ हाम्रै ग्याङमा थियो।
अँ, अँ, उम्।
म धेरै अब त्यो भन्यो भने होइन यो दिन रात धेरै कट्छ।
त्यो सङ्गतबाट बिग्रिएको भनेको चाहिँ अरू सबै बनिसकेछन्।
मैले पछि किन छोडेँ थाहा छ, पहिला छेसीका रिस उठ्यो भने म तरबार लिएर निस्किन्थेँ कि, फेरि म फेरि दिइहाल्ने मान्छे हो, फेरि म गफरी मान्छे होइन, म सहने फेरि एकदम सहन सक्छु कि, म फेरि सहन्छु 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 होइन।
अँ, उम्। अति भएपछि झ्यामै हान्यो।
अति भएपछि होइन फेरि होइन हानेपछि त्यो प्राङ प्रुङ त गालामा हानेर होइन त्यो केटीले कुटाएको त किन गर्नु, कुटेपछि जयकिशनले कुट्यो भनेर अहिलेसम्म याद गर्छ नि मान्छेहरूले।
अँ। हो।
कोहीको नाकको ऊ छैन, टाँकै टाँका छ कसैको, कसैलाई खुकुरी हानेको पुरा अहिलेसम्म टाँका, ए जयकिशन तैँले हाना भनेर देखाउँछ मलाई, त्यो होस् न।
उम्, उम्। सानोमा अर्काको नाक काट्नुहुन्थ्यो, ठुलो भएपछि आफ्नै काट्न थाल्नुभयो।
काट्यो भन्छ नि, तर मैले बढाइरहेको छु, मेरो नाक खतरनाक छ, खतरनाक छ।
ए खतरनाक छ।
अनि त्यो बेला धेरै लफडा पऱ्यो, तर म पछि कहाँनिर सुध्रिएँ भने होइन, मेरो फर्स्ट फिल्म मन हिरो खेलेको चाहिँ होइन, अनि के अरे माघ 26 गते रिलिज थियो फर्स्ट फिल्म, मलाई डेट समय याद छ कि, माघ 26 गते रिलिज, 19 गते समय हाल्यो पुलिसले, बसन्तपुर झोसेमा ग्याङ फाइट मेरो है, त्यो के अरे कुन फिल्ममा सनी देओल त्यो ह्यान्डपम्प लिएर निस्कियो भनेको थिएँ, म तरबार लिएर निस्किएको
उम्, अँ, उम्, अँ, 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 बसन्तपुरमा।
झोसेमा, समय हाल्यो।
अँ, उम्।
अनि
आफ्नै फिल्म हेर्न पाइएन।
होइन पाइयो, त्यो बेला नि पावर चल्थ्यो नि त।
अँ।
अनि जनसेवालामा लगेर राख्यो, 3 दिन राख्यो, हरिमत थियो त्यो बेला, हरिमत र म परेँ, रामजी लामिछाने दिनेश राउतहरूलाई चाहिँ मैले भगाइदिइसकेको थिएँ, त्यो हरिलाई चाहिँ भगाउनु भएन।
अँ, उम्।
म चाहिँ सकेसम्म आफू परे पनि अरूलाई जोगाउँ भन्ने मान्छे क्या। त्यो बेला हामी 8जना थियौँ, 6जनालाई भगाउन सफल भएँ, मलाई समय हाल्यो।
उम्,
फिल्ममा अस्दै त्यो न्यु रोड पुरै घुमायो क्या मलाई हतकडी लाएर, हतकडी लाएर पछाडिबाट पुलिसले फुक फुक चाकाला तान्छ, अनि पुरा रङ हेरेर त्यो बेला फेरि मेरो किन घुमाएको थाहा छ, मन चल्नलाई भनिरहेको थिएँ नि त, मनको त्यो बस्छ तानमा बस्छ यो मनमा एकदम गीत हिट, मलाई चिन्ने पहिलो फिल्मबाटै चिन्ने भइसक्यो आउनुभन्दा अगाडि नै, मनको फेरि 5वटै गीत हिट भइरहेको क्या, बस्छ तनमा बस्छ यो मनमा, वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनोकामना, त्यो मेरो फर्स्ट फिल्मको गीत हो त।
उम्, उम्। किन? अँ, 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 उम्, उम्, उम्। फेदैमा मनोकामना। ए हो र?
ल अनि सबै गीत हिट होइन, मलाई चिन्ने भइसकेको थियो।
ए।
अनि पुलिसहरूलाई नै ओहो हिरोसम्म भन्ने भयो होला, ए न्यु रोड त्यो झोसेमा
अँ। लाज पनि लाग्यो होला नि त त्यो बेलामा त, फर्स्ट फिल्म आउँदैछ, यत्रो चर्चा भइरहेछ।
त्यो बेलासम्म थिएन, त्यो म आउँदैछु अब त्यो परिरहेको थियो, 26औँ पटक पराएको थियो कि त्यो बेला।
अँ। त्यो लास्ट हो।
अनि झोसेबाट त्यो न्यु रोड त्यो के अरे अब विशाल बजारभित्र हो नि त जनसेवा चौकी त, अनि चौकीभित्र लग्दैन उता लान्छ है, न्यु रोड गेट एक फन्को घुमायो, त हिरो होइन भुक, त हिरो भुक, देखा तेरो हिरो गरी स्वाट लट्ठीले, अनि ल्याएर राख्यो 3 दिन है, यति कुट्यो यति कुट्यो यति कुट्यो है।
सुन्धारा हुँदै। अँ, अँ, अँ। अँ, अँ।
पछि म छुटेपछि होइन त्यो बेला होइन मलाई छुटाउने को भन न, म एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
को?
म फर्स्ट फिल्म रिलिज छ है, पहिलो फिल्म झन्डै हेर्नु नपाएँ कि, अनि फेरि पहिलो फिल्म भयो भनेर होइन मैले प्रिमियर सो कहाँ राखेँ भन न, अहिलेको संसद भवन,
उम्। अँ। अघि कहिले हाँसो लाग्यो मलाई, हिरो होइन भुक।
अहिलेको संसद भवन छ नि, त्यो बेला त हल थियो त्यो बेलामा 23 वर्ष अगाडि त्यो हलको भाडा 1 लाख रुपियाँ हो कि,
अँ, अँ। उम्।
त्यो
अनि हलको मात्र 1 लाख भाडा, एसीको 60,000 कि 40,000 लिन्थ्यो कि, 60,000 भनौँ न, 1,60,000 23 वर्ष अगाडि 1,60,000 भने अहिलेको त होइन झन्डै 50-60 लाख हो क्या त्यो बेलाको हिसाब गर्ने हो भने। पहिलो फिल्म भनेर मैले त्यो हल बुक गराएको थिएँ कि फेरि प्रिमियरको लागि पहिलो फिल्म।
आम्मामामा, त्यो पनि बन्दुक तेर्स्याएरै त होला नि।
होइन पैसा त त्यो बेला टनाटन हुन्थ्यो मसँग होइन। पहिलो फिल्ममा आफै बनाएर खेलेको मान्छे म, कहाँ अरूले बनाए हिरो हो त म त आफैले बनाए हिरो हो क्या।
ठिक ठिक।
अनि त्यो बेला मलाई छुटाउन एकदमै हेल्प गर्ने होइन।
को
अब घरको मान्छेको त किन कुरा गर्नु होइन, घरको मान्छे त सबै भइहाल्यो, स्पेसली सोभित दाई अनि हाम्रो लोकेन्द्र कार्की पहिलाको हिरो, उहाँको दाई ज्ञानेन्द्र बहादुर कार्की, उहाँहरूलाई पनि एकदमै धन्यवाद। उहाँ अहिले पनि मन्त्री हुनुहुन्छ क्या होइन, योपालि पनि हुनुहुन्छ क्या ज्ञानेन्द्र बहादुर कार्की, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि अर्को विशेष धन्यवाद चाहिँ होइन भूतपूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई, उहाँले छुटाउनु भयो मलाई, न त मलाई ठुलै हाल्न लाग्थ्यो त्यो बेला।
ए
के गर्थ्यो भने मेरो दुश्मनहरूले अब के गर्थ्यो भने मेरो फिल्म अब रिलिज हुन्ला, साला गुन्डागर्दी तरबार लिएर हिँड्ने, खुकुरी बोक्दै हिँड्ने जयकिसन बस्नेत हिरो हो अब, त्यही पनि मेन हिरो, गीत त्यस्तो त्यस्तो हिट आइरहेछ, मलाई फसायो कि त्यो बेला जान जान फाइट पार्दैन।
फिल्मकै लागि फसाइदियो होला।
नेपालमा त्यस्तो हुन्छ क्या, पहिल्यैदेखि हुन्थ्यो, अहिले झन् बढी छ। अनि अब त्यहाँ लगेर हाम्रो सातो चाहिँ कहाँ उड्यो भने हरिमत कुनै दिन ल्यायो भने सोध्नु होला। त्यो बेला बाइक एकदमै चोरी हुने, हरिमतलाई होइन बाइक चोरको सरदार भनेर साइन गर्नु भन्छ यार पुलिसहरू। पहिलाको पुलिस त खतमै नि यार, अहिलेको चाहिँ राम्रो लाग्छ मलाई
अहिले पनि गइराख्नुहुन्छ?
होइन। अहिले धेरैसम्म मेरो सङ्गत छ नि त अहिले। मलाई चाहिँ त्यो बेला एउटा कुन चाहिँ माडेको छोरीलाई बलात्कार भएर हत्या भएर चाहिँ
ए
तैँले गरे भन् भन्छ, 3 दिनसम्म कुट्यो यार।
तर जबरजस्ती फसाउने बढी थियो है पहिला, जबरजस्ती।
अहिले चाहिँ के हुन्छ थाहा छैन होइन। त्यो बेला उसलाई त नेपालभर त्यो बेला बाइक चोरी भएको भाइ हुने होइन, त्यसो सरदार हरिलाई बनाइदिनु लगाइदियो यार। त्यति
जबरजस्ती पावरफुल थियो उनीहरू।
कलिलो उमेरमा भने 18 वर्ष थिएँ म जम्मा, फर्स्ट फिल्मको कुरा गर्दैछु मन। अनि
अनि 18 वर्षमा 26 चोटि जेल जाने भनेपछि कस्तो मान्छे हो?
पहिलाको बच्चाहरू एकदम बाटो क्या, अहिलेको बच्चाहरू बाटो मोबाइलमा ल्यापटपमा, हामी पहिलेदेखि ओरिजिनल बाटो के, हामी एकदम धुलो माटो ढुङ्गासँग खेलेका मान्छे भनौँ न। म 5-6 वर्षको उमेरमा होइन थानकोटबाट भक्तपुरसम्म फिल्म हेर्न पुगिदिन्थेँ, स्कुलमा एक पिरियड पढेर भागेर होइन बसमा।
कस्तो हुन्थ्यो? हिँड्दै हिँड्दै त्यही बेला नभागेको भए त आज राम्रो मान्छे बन्नुहुन्थ्यो।
अनि यसो यसो भएर होइन, अनि म त्यो एकदम लोकेन्द्र कार्की दाई, ज्ञानेन्द्र बहादुर कार्की दाई, शेरबहादुर देउवा दाई, उहाँहरूलाई अहिले पनि जहिले पनि सम्झिरहन्छु, धन्यवाद दिन्छु कि। त्यो बेला उहाँहरूले म पावर नलाइदिनु भयो भने म त गएको थिएँ कि, म नि गएको थिएँ, अनि हरिमत पनि गएको थियो,
धेरै कुरामा फसाउँथ्यो होला। त्यस गलत मुद्दा लगाएर फसाउनु चाहिँ लास्टै गलत हो।
फसाउँथ्यो। अनि म अनि त्यसपछि अनि जब बाहिर निस्केँ, बाहिर त अब अहिले यस्तो युट्युबहरू यस्तो केही पनि थिएन, टेलिभिजनमा नि फिल्मी प्रोग्राम त खासै केही थिएन, यही चुल्ठेकै प्रोग्राम थियो, रजतपटै थियो जस्तो लाग्छ मलाई, चुल्ठे अङ्कलको थियो जस्तो लाग्छ मलाई उनीहरूको होइन।
कान्तिपुरमा थियो होला त्यो।
अनि त्यो बेला पत्रिकाहरूको युग थियो नि त, अनि सबै मेरो घरमा मेरो साथीहरूले चाहिँ पत्रिका जमाएर राखिरहेको रहेछ कि, म 3 दिन पढ्दा त होइन 50औँ पत्रिकामा मेरो फोटो आएर रहेछ कि, गुन्डागर्दी गर्दै हिँड्ने नायक बस्नेत प्रहरी खोरमा, जयकिसन बस्नेत मनका नायक प्रहरी खोरमा, यस्तो यस्तो टाइटल रहेछ कि। अनि त्यो बेला मलाई यसो फिल भयो कि ओ यार म त अब कलाकार भएपछि मैले गर्दा कलाकारिताकै बेइज्जत हुन्छ। अनि त्यसपछि 26 चोटि परेपछि मेरो ठ्याक्कै जेल जान बन्द भयो। एकैचोटि धेरै पछि लगभग 5-7 वर्षपछि परि पर्नु चाहिँ 4-5 चोटि परेँ
त्यसपछि पनि यही ग्याङ फाइटकै काण्डमा?
होइन। त्यो चाहिँ पछि अलि त्यस्तै लेनदेन काण्डमा त्यो चाहिँ
ए तपाईँले ठग्या कि अरूले ठग्या?
म जिन्दगी अहिलेसम्म मैले ठगेँ भने काहीँ रेकर्डै छैन, कोही कसैले भन्न सक्दैन, हरेकको केही न केही ब्याकड्रप हुन्छ होइन।
छैन।
जयकिसन बस्नेतको त्यस्तो कालो चिज केही पनि छैन, म एकदम खाली पाना हो कि। अनि नेपालमा यही चिज पच्दैन के, अनि मैले गाली खाने कारण पनि त्यही हो
ठिक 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 ठिक। यत्तिको आफूलाई सोच्नु त भएछ।
होइन। म सोध्ने आफूले नसोचे अरूले कहाँ सोध्छ त होइन,
आफूले आफूलाई त मोटिभेट गर्नु पऱ्यो नि।
परेन। जस्तै अब मैले लकडाउनको बेलामा त्यत्रो करोडौँको सहयोग गरेँ, 1200वटा भिडियो रहेछ यार सुन्दर, 1200वटा भिडियो, 1200 ठाउँमा जाँदाखेरि एक ठाउँमा 2 लाख सहयोग गरायो भने कति पैसा गयो, त्यतिकै मेरो घर गयो र भने।
घर जाने गरी समाजसेवा गर्छस् भनेर कमेन्ट गर्छ क्या, यहाँ नि आउँछ। तिनीहरूलाई ती बिना बाउको सन्तानलाई म के भन्छु भने होइन, मोबाइल टिभी सर्च गर्ने, मोबाइल टिभीको पहिलाको भिडियोहरू हेर्ने, अथवा मेरो टिकटक सर्च गर्ने, त्यहाँ पहिलाको भिडियोहरू हेर्ने छ नि होइन।
छ।
अझ पहिलाको टिकटक मेरो त्यो त्यत्रो 6.7 मिलियन फलोवर थियो,
6.7 मिलियन मिलियन।
6.7। त्यो चाहिँ त्यो पुण्य गौतम पछि म लाइभ आउँदाखेरि
यत्रा मान्छे छन् राम्रो मान्छे नचिन्नेहरू।
होइन, त्यो बेला फेरि के छ भने होइन, टिकटकमा फलो हुनुको बढी त्यो बेलाको टिकटकरहरूको सबको फलो बढी छ, किन थाहा छ? त्यो बेला इन्डियामा पनि टिकटक ब्यान थिएन क्या, अनि त्यसपछि इन्डियाबाट नि फलो हुन्थ्यो क्या।
ब्यान्ड थिएन। ए ओके, उसो भए।
6.7 मिलियन थियो टिकटकमा फलोवर। पछि लाइभ आउनु थालेँ, एउटा राज गुरुङ भन्ने हुनुहुन्थ्यो अमेरिकामा, उनीहरूको उसलाई थाहा भयो, अनि उनीहरूको ग्याङसँग मेरो झगडा पऱ्यो। अनि त्यहाँ पुरा हाम्रो दिनका दिन फाइट, त फलानु त मा भन्थ्यो मलाई, त मु भन्थ्यो, रका पान रका होइन, पुरा चल्यो उसको ग्याङसँगै मेरो है। तर राज गुरुङ अहिले मेरो एकदमै मिल्ने साथी फेरि अहिले। अनि ऊ भयो, त्यसपछि उसको आइडी पनि गयो, मेरो आइडी पनि गयो।
ए दुइटै ब्यान्ड भइदियो।
म रुवाएको थियो होला
दुईजना बियर खाँदै होइन त।
लाइभमा म बियर लिएर आइदिन्थेँ। अहिले भन्छ नि यो आयु एलिजीको 1 लाखले हेर्छ, 50,000ले हेर्छ भ्युज भन्छ नि, मेरो 6.5 लाखसम्मले हेरेको छ एकैचोटिमा।
जस्तो आयुष एलजीको कुरा आइहाल्यो, त्यो विषयमा चाहिँ के छ तपाईँको भनाइ?
टिकटक एपलाई एकदम राम्रो युज गरेर यति सानो उमेरमा जुन प्रगति गर्यो नि, एकदम आयुषलाई एकदमै बधाई दिन चाहन्छु म।
जस्तो अहिले आमाको विषयमा आयुषले हेरेन भन्ने कुराहरू आइरहेछ।
उसले आफू त हिट भयो भयो, आमालाई नि हिट बनाइदिन्छु भनेर त्यो ल्याएको छ, त्यो पनि राम्रो छ, ठिक छ। अहिले आमा पनि हिट हो नि त, ठिक गर्यो।
जस्तो बिचमा त ब्यान्डै भयो दुईजनाको आइडी भन्ने थियो।
कहाँको ब्यान्ड हुन्छ त्यो, डिएक्टिभेट गरेर राख्यो नि। आयुषले बढी गाली किन खाएको थाहा छ?
किन?
उसले बढी पैसा कमायो भनेर घर बनाएर देखाइदियो, छाप्रो देखायो भए कसैले केही भन्दैन थियो।
जस्तो एलिजेजीले भनेको कुरा सही लाग्यो तपाईँलाई?
कुन चाहिँ
जस्तो नेपाली जनताको लागि मेरो विषयमा चासो
त्यो त झुर नि, त्यो बारे त मैले 50औँ इन्टरभ्यू गरेको छु, त्यसलाई मैले हिन्दीमै गाली गरेको छु, त्यो अलिक बिर्सेँ मैले।
कस्तो कस्तो थियो? ओके, जस्तो
तर हाम्रो नेपाली केटोलाई माया गर्छ होइन, त्यही ठुलो कुरो हो। तर उसले जुन नेपालीहरूलाई गाली गरेको छ नि, त्यो चाहिँ अति घटिया चिज हो क्या। त्यो नपाउनेले के पायो, बोक्रो समेत चपायो भन्ने गरे हो क्या यिनीहरूले, आयुषले पनि एलिजेले पनि। उनीहरूको प्रगतिसँग म खुसी छु। तर जुन त्यो आमालाई व्यवहार गर्यो, जुन ऊ गर्यो नि, त्यो कुनै पनि मान्छेले गर्ने व्यवहार होइन, त्यो त पशु हो क्या। तर उसले गरे प्रगति, उसले गाली खाएको एउटा, म त सत्य बोल्ने मान्छे हो होइन, उसले त घर देखाएर गाली खायो क्या।
ओके, अर्को
ए साला 21 वर्षको फुच्चे यत्रो करोडौँको घर बनाउने, त्यो पनि काठमाडौँमा, तँलाई पख भनेर ठोक्यो हो क्या।
ओके, अर्को तपाईँ हुँदै गर्दा जस्तो जयकिशन बस्नेत र शोभित बस्नेत दाजुभाइ चाहिँ एउटा दाजुभाइको इक्जाम्पल जस्तो लाग्छ क्या। जस्तो जहाँ पनि दाजुभाइ सँगसँगै देखिरहेको हुन्छ, तपाईँहरू मुभीहरूमा पनि सँगसँगै देखिरहेको हुन्छ, एकअर्काको मुभीमा सपोर्ट गर्ने, इभन गर्लफ्रेन्ड पनि हाम्रो दुईजनाको सँगै एउटै गर्लफ्रेन्ड पनि थियो भन्ने कुराहरू पनि आइरहेको हुन्छ। यो किसिमको दाजुभाइको माया हुनको लागि, जस्तो दाजुभाइ त प्रायः झगडा परेको देखिन्छ नि त, योको लागि चाहिँ के हुनुपर्छ दाजुभाइ बिच?
अब सँगसँगै हुर्कियो होइन, त्यही भएर नि होला। अनि ऊ पनि फिल्म क्रेजी, म पनि फिल्म क्रेजी, ऊ पनि फर्स्ट पिरियड पढ्न साथ भागिहाल्थ्यो, म पनि फर्स्ट पिरियड पढ्न साथ भागिहाल्थेँ फिल्म हेर्नकै लागि होइन, त्यो भइहाल्यो।
भइहाल्थ्यो।
अनि त्यो कति मान्छेलाई त्यो अर्को यो दुवैजनाको गर्लफ्रेन्ड एउटै भन्ने पनि धेरै भ्रम छ क्या, किनभने त्यो इन्टरभ्यूबाट काटेर टिकटकमा त्यस्तै त्यस्तैमा हाल्यो। हामी दुईजनाले सँगै एउटै केटीलाई कहिले पनि लाइफमा लभ गरेको छैन। उसको गर्लफ्रेन्ड छ भने मेरो भाउजू, भाउजू भने आमा बराबर, मेरो गर्लफ्रेन्ड उसको लागि होइन बुहारी,
बुहारी भने चाहिँ
अब जेठाजु बुहारी छुनै हुँदैन, हामी त्यो मान्यताको मान्छे। तर कैयौँ केटीहरू यस्ता छन् होइन, अहिले पनि छन्, कलाकारितामा नि छन्, समाज खै के केमा छन् होइन, उनीहरूले चाहिँ हामीलाई युज गरिरहेको छ कि
दुइटैतिर डेट गर्दैन।
डबल डेटिङ गरिरहेको छ। म आफैले थाहा पाएको थिएँ केही केटीहरूसँग चाहिँ मलाई रिस उठायो।
जस्तो जस्तो
त्यसपछि मैले होइन पछाडि फर्काएर, म फेरि केटी केटा भन्ने हेर्ने मान्छे होइन कि म, उनीहरू भन्छन् केटाकेटी बराबर भनेर होइन, मैले पछाडि फर्काएर भुक्क लात हानेर लड्दै हो कि। त्यो होइन नि त। एउटा कुरो दाइसँग हिँड्यो, दाइसँग हिँड्ने, भाइसँग पनि हिँड्ने, त्यसलाई त बापति भनिन्छ यार होइन र। म साथीहरूको त हेर्दिनँ, साथीहरूको गर्लफ्रेन्ड हो भने होइन टाढै, अझ झन् गर्लफ्रेन्डको कुरा छोडिदिउँ, साथीको बुढी हो भने त अनुहार पनि हेर्दिनँ म। त्यो मान्यता राख्ने मान्छे हो क्या, हाम्रो घरमै त्यो ऊ छ।
मैले सोध्न खोजेको थिएँ, दाजुभाइको सम्बन्ध सुधार्न चाहिँ अरूले पनि सिक्नुपर्ने कुराहरू हुन सक्ला कि के के हुनसक्छ?
मलाई प्रायः जसो दाजुभाइ मिल्छ नै जस्तो लाग्छ, किन झगडा पर्छ?
होइन, जस्तो अंश बन्डाको कारणले झगडा परेको कति केसहरू सुनिन्छ नि त हामीले।
त्यो कति ठाउँमा हुन्छ। त्यो धनको कालो मुख के के भन्छ नि त, त्यही भएर हो कि। धन देखेपछि महादेवको त तीन नेत्र भन्छ होइन, अलि सम्पत्तिले गर्दा त्यस्तो हुनसक्छ। संसारमै यो भन्छ नि तिनवटा चिज, जर जोरु जमिनले गर्दा युद्ध हुन्छ अरे के। जर भने पैसा भइहाल्यो, जोरु भने आइमे, जमिन भने जग्गा के। जहाँ पनि झगडा पर्ने यही तिनवटा चिजले हो। सोभित दाइ र मेरो यो तिनवटा चिजमा कहिले पनि झगडा पर्दैन, कारण त्यो भएर नि होला।
ओके, सोभित दाई भन्ने बित्तिकै तपाईँलाई के के कुरा याद आउँछ?
सोभित दाइ भनेपछि मलाई फिल्मै याद आउँछ, फिल्म याद आउँछ, घरको पार्टी याद आउँछ। सोभित दाइ नभएको घरको पार्टी चाहिँ खल्लै भएको हुन्छ कि।
ह्युमर बवाल छ दाइमा नि।
एकदम पार्टीको होस्टिङ चाहिँ राम्रो गर्ने मान्छे हो कि। म पनि होइन, सलोन पनि होइन।
ओके,
एकचोटि सलोन र करिश्मालाई जिम्मा दियो सोभित दाइले होइन, एक वर्ष कि डेढ वर्ष अगाडि खै के को पार्टी थियो, ल अबदेखि पार्टीको जिम्मा तिमीहरूको हो भन्दा होइन, त्यो जतिको खल्लो पार्टी कहिले भएन।
सलोनले गर्दा
सलोन र करिश्मालाई जिम्मा दियो दाइले होइन। अब अहिलेको मान्छेहरू त अर्कै पाराको हुन्छ नि, उनीहरू सबै करिश्मा एकतिर आफ्नो रुममा त मोबाइलतिर, जान्वी करिश्मा अथवा सलिना एल्जिना को को थियो, सलोन खै कता कता, अनि सबै त हामी अलिकति तलतिर, अनि त्यो पहिला जस्तो पार्टी नै भएन होइन। अनि त्यो उसले त्यही फर्स्ट एन्ड लास्ट सोभित दाइले भने त्यही बेला सलोनलाई, पछि फेरि आफै सम्हाल्न थाल्यो।
जस्तो सलोन र करिश्माको कुरा आइराख्दा चाहिँ उहाँहरूको जोडी चाहिँ कस्तो लाग्छ तपाईँलाई?
भगवान्ले एकदम भगवान्ले बनाएको जोडी भन्छौँ। दुइटै क्युट के, सलोन पनि क्युट छ, करिश्मा पनि क्युट छ। झन् अहिले छोरी जन्मिएको छ सान्विका, ऊ झन् महा क्युट फेरि।
अहिले जस्तो दुईजनाले सँगै फिल्म बनाउँदै हुनुहुन्छ,
रङ्गी सलोनले पहिलोपटक सिङ्गल बनाएको फिल्म यो।
कतिको एक्साइटेड हुनुहुन्छ?
हुन त पहिला पनि निर्माताको रूपमा ऊ थियो होइन, मैले बनाए पनि सोभित दाइले बनाए नि उनीहरूकै फिल्म हो होइन। तर एकदम सोभित दाइले पनि हस्तक्षेप छैन, मेरो पनि हस्तक्षेप छैन, सोलो जे गरेर उसैले गरेको छ। यो फिल्मको म पब्लिसिटीमा समेत मलाई नहिँड्ने भनेको छ, म हिँड्दिनँ पनि।
किन यो चाहिँ नाम नआओस् भन्ने हो?
होइन होइन, उसकै फिल्म भनेर कि
ए, आफ्नो तरिकाले आओस् भनेर।
मलाई ल अङ्कल भनेर छोडिदियो भने होइन आगो बालिदिन सक्छु रङ्गीको के कुरा अरे।
तर मलाई दिँदैन अनुमति हो।
होइन, किनभने म घरको फिल्म भएर म अलिकति रिस्क हुन्छ नि त। यहाँ नेपाल अलिक कस्तो छ भने होइन, राम्रो भयो भने मलाई जस आउँदैन, मैले भनिहालेँ नि अपजसी खप्पर छ, अभागी खप्पर होइन, अनि नराम्रो भयो भने जय किसानले गर्दा भन्ने हुन्छ नि त, त्यही भएर चुपचाप।
अर्को भनेको जस्तो सलोन र करिश्माकै केसमा आउँदा अर्को करिश्माजीले बोल्नु भएको थियो कुन बाहिरी अक्स अथवा को थियो, तर त्यसमा सलोनजीको नाम जोडियो।
जोड्या होइन, जोडिया होइन, जोडिदिएको हो केही मिडियाहरूले के। करिश्मा श्रेष्ठले आफ्नो बोयफ्रेन्डको कुरा गरिरहेछ, अनि त्यो भटासी मिडिया, त्यो बगम भुसे मिडिया सलोनको नाम जोडिदिइरहेछ। मैले त्यो बेला धेरै इन्टरभ्यूमा भनेको छु, भातै खान पाएको छैनस् भने मैले त हजारौँ अनाथ बालबालिका पालेर बसिरहेको छु, तिमीहरू पनि आइज भन्ने हो कि मैले। भातै खान पाएको छैन भने त आयो हुन्छ नि म कहाँ।
मिडियाले जबरजस्ती भिडाइदिएको हो।
त्यहाँ सलोनको नाम आएकै छैन, करिश्माले उसको बोयफ्रेन्डको कुरा गरिरहेछ के। कहाँ सलोन उसको बोयफ्रेन्ड हो त अहिले? वर्षौँ अगाडि छुट्या हो त्यो। पत्रकारले, सरी पत्रकार भनेको छु, पत्रकारले यो के सत्ययुग भन्ठान्यो? वर्षौँ अगाडि छुटेको सलोन र करिश्मा, करिश्मा श्रेष्ठ सलोन भनेर बसिरहेछ अहिलेसम्म, अनि सलोनलाई जोडिदिएर के। अझ त्यो पोडकास्ट गर्नेले त सलोनको टाइटल साइटल केही हाले पनि छैन, उसले हाइलाइट मात्र गरे हो, सलोनलाई परोस् भन्ने भान चाहिँ पार्दा थियो भात खानको लागि। तर एउटा चर्चित मिडिया खै के नाम बिर्सेँ मैले पहिला त नामै तोकेर भन्दै थिएँ, ठ्याक्कै बिर्सेँ होइन, उसले त सलोनको नामै तोकेर दियो के। करिश्मा श्रेष्ठले लगानी सलोन बस्नेतलाई यस्तो आरोप रे, पेन्टीको फोटो मगायो भनेर दिन्छ यार। साला भात खान नि कस्तो गाह्रो भयो हो यिनीहरूलाई। हुन त यो देशमा रोजगारी छैन है, यो दोष चाहिँ खासमा म नेताहरूलाई दिन्छु, भ्रष्टाचारी नेताहरूलाई। तर भातै खानको लागि होइन, पैसै कमाउनको लागि यति पनि गिर्नु हुँदैन जस्तो लाग्छ कि। पैसै कमाउने हो भने त होइन, रन्डी अखाडा खोले भइगयो नि, एउटा घर लिने खोल्ने नि, त्यहाँ छ पैसा। किन यो पत्रकार बन्ने यार, किन युट्युब चलाउने, किन मिडिया चलाउने, म त त्यो भन्छु कि।
जस्तो अर्को तपाईँ फ्यामिलीसँग कनेक्ट हुनुहुन्थ्यो नि त करिश्माजी पनि, करिश्मा श्रेष्ठलाई तपाईँले पनि नजिकबाट चिन्नुहुन्छ होला, उहाँ चाहिँ कस्तो मान्छे हो?
अँ चिन्छु, राम्रो, धेरै राम्रो मान्छे, दुवै करिश्मा राम्रो छन्। सलोन र करिश्मा श्रेष्ठ पनि उनीहरू आफै सहमतिमै छुट्यो हो क्या। उनीहरूमा त्यो मनमा गुलियो पिरो तितो अमिलो केही पनि छैन, उनीहरू जस्ट फ्रेन्ड हो अहिले।
होइन, मैले उहाँहरूको रिलेसनको विषयमा त भइसक्यो, सकिसक्यो, त्यो विषयमा भएन कि उहाँ पर्सनल मान्छे चाहिँ कस्तो हुनुहुन्छ?
भइसक्यो। राम्रो छ, एकदम राम्रो छ, दुवै करिश्मा राम्रो छ मैले भनेपछि।
ओके, अब तपाईँको
अहिले दुवैजनाको काम पनि राम्रो छ। करिश्मा श्रेष्ठले पनि फिल्म पाएको पाइछ, उसको मायावी भन्ने फिल्म आउँदैछ, एकदम शुभकामना। अब हाम्रो बुहारी करिश्माको कुरा गर्ने हो भने होइन, फिल्म लाइनको मै हुँ भन्ने हिरोइनको भन्दा बढी फलोवर उसको छ।
छ।
फिल्म लाइनको मै हुँ भन्ने हिरोइनले भन्दा बढी पारिश्रमिक उसले विज्ञापनमा उसले लिन्छ। हरेक दिन दुईवटा तिनवटा विज्ञापन गर्छ। मैले भन्दा बढी पैसा त उसले मेरो नातिनीले कमाउँछ। साँच्ची नै हो, सानविकाले मैले भन्दा बढी नै कमाउँछ।
तर बस्नेत परिवार एकदमै रमाइलो छ जस्तो लाग्छ हामीले बाहिरबाट हेर्दा।
धेरै रमाइलो छ। मेरो मम्मीहरू कस्तो रमाइलो छ, 75-76 वर्ष भइसक्नुभयो होइन, पुरा पुरा डान्स दिएर बसिरहन्छ, गीत बजाउनै हुँदैन। मेरो काकी हो, सबै मेरा दाईहरू, दाई भने सोभित दाई त चिनिहाल्छ, अरू दाईहरू छन् नि त, काकाको छोरो, ठुलो बाबुको छोरो, अरू
मैले अर्को तपाईँको एउटा भतिज भेटेको थिएँ, कमल बस्नेत, उहाँले पनि कुरा गर्दै हुनुहुन्थ्यो।
मेरो दाईको छोरो, जेठो छोरो।
कुरा गर्दै हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ फिल्मको लागि चाहिँ यस्तो मरिमेट्नुहुन्छ कि घरै बेच्न पनि तयार हुनुहुन्छ भन्नुहुन्थ्यो।